So hello and namaste everyone, hope you guys are fine. Welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी के को बारेमा हुन्छ भन्दा आज चाहिँ भिजा प्रोसेसिङको डिटेलमा एक्सप्लेन गर्छु म। भिजा प्रोसेसिङ गर्दा के के गर्नुपर्छ फर्स्टदेखि लास्टसम्म, भिजा लागेसम्म, भिजा लागेपछि पनि अब यहाँ आउनलाई के गर्नुपर्छ त्यो पनि भन्छु। अनि मैले चाहिँ यो सबै मैले भिजामा मेरो प्रोसेसिङ गर्दाखेरि मैले सबै लेखेर राखेको थिएँ। यहाँ मैले लिस्टै बनाएर राखेको छु, यहाँ मेरो डायरीमा सबै लेखेर राखेको थिएँ। सो म यही अब यो हेरेर भन्छु, किनभने मलाई पनि राम्रोसँग सबै याद त छैन, मैले सबै लेखेको छु, त्यहाँ हेर्दै भन्छु। सो अबदेखि हाल्ने भिडियो भन्दा नि कुनै कुनै त नर्मल भ्लगै हुन्छ, अनि कुनै कुनै चाहिँ अब कुनै कुनै भन्दा धेरै जस्तो चाहिँ अब मैले यता अस्ट्रेलिया आउने स्टुडेन्टहरूलाई नै टार्गेट गरेर राख्छु, सबै इन्फर्मेसनहरू दिने टाइपको भिडियो, इन्फर्मेटिभ भिडियोहरू त्यस्तो राख्छु। सो आजको भिडियो चाहिँ अलिक लामो हुन्छ। सो केही अब स्न्याक्सहरू नत्र केही लिएर बस्नु होला, किनभने आजको भिडियो चाहिँ अलिकता लामो हुन्छ। म पनि यहाँ ब्रेकफास्ट गर्न लाग्छु, कोल्ड कफी र यहाँ अन्डा छ मेरो, कोल्ड कफी र अन्डा छ। So let's start with the video. फर्स्टमा के हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ मिनिमम भने नेपालबाट आउनलाई मिनिमम +2 क्लियर गरेर आउनुपर्छ। नेपालबाट आउन मिनिमम एजुकेसन अस्ट्रेलियाको लागि भने +2 हो। अरू देशबाट क्लास 10 सकाएर नै आइरहेको देखाएको छौँ, किनभने मेरै कोर्समा क्लास 10 सकेर सिधै मेरो कोर्स गरेको पनि मान्छेहरू छन्। त्यसैले अरू देशबाट चाहिँ त्यस्तो हो। नेपालबाट चाहिँ मिनिमम +2 सकाएकै हुनुपर्छ। अनि +2 सकाएपछि आइएल्स त रिक्वायरमेन्ट भइहाल्यो। आइएल्समा 5.5 not less than 5 भने अहिलेको रिक्वायरमेन्ट हो आइएल्स अस्ट्रेलियाको लागि। अनि त्यसपछि आउँछ आइएल्स। अब आइएल्स के अरे, अब आइएल्स कहाँबाट गर्ने भन्दाखेरि आइएल्सको लागि धेरै क्लासहरू हुन्छ। कुनै कुनै कन्सल्टेन्सीले नै राखेको क्लास पनि हुन्छ। तपाईँहरू अब त्यही कन्सल्टेन्सीको क्लास गरेर आइएल्स त्यसबाट सकाएर अनि त्यही कन्सल्टेन्सीबाट प्रोसेसिङ गरे नि हुन्छ। आफूलाई जहाँबाट जुन कन्सल्टेन्सी ठिक लाग्छ त्यो कन्सल्टेन्सीबाट अप्लाई गर्ने हो अस्ट्रेलियाको लागि। सबै के अरे सबै अब पेपर वर्कहरू पनि राम्रोसँग गरिदिने, आफूलाई विश्वास हुने त्यस्तो कन्सल्टेन्सीबाट गर्ने हो। मैले मेरो केसमा चाहिँ मैले के गरेको थिएँ भन्दा मैले 11 र 12मा म एक्स्ट्रा क्लासेस लिन्थेँ, ट्युसन पढ्थेँ। अनि त्यो ट्युसन पढ्ने ठाउँमा आइएल्स गराउँथ्यो, अनि मैले त्यहीँ नै आइएल्स गरेँ। त्यसपछि आइएल्स गरेपछि अनि उनीहरूकै अफिलिएटेड भएर पार्टनर कन्सल्टेन्सी एउटा थियो पुतली सडकमा, मैले चाहिँ त्यहाँबाट गरेको थिएँ। अनि त्यसपछि सबै भयो, के अरे प्रोसेसिङहरू भयो, सबै भयो। अनि अब भिसा लगाएँ, म आएँ। अनि थर्ड नम्बरमा कन्सल्टेन्सी खोज्ने, त्यही भइहाल्यो। आइएल्स गरेर कि त आइएल्स गरेको ठाउँबाट अप्लाई गर्ने कि अब आफूलाई जुन चित्त बुझ्छ त्यो कन्सल्टेन्सीबाट अप्लाई गर्ने। सो अब फोर्थ नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि अब कन्सल्टेन्सीसँग कुरा गरेपछि अब आफूले पनि कलेज युनिहरूको रिसर्च गर्ने, आफूलाई कुन कलेज ठिक लाग्छ, कुन युनि ठिक लाग्छ, अनि फीहरू कति कति छ सबै हेर्ने, आफूले फी कतिको फी अफोर्ड गर्न सकिन्छ, आफूलाई कति स्कलरसिप पाउँछ सबै हेर्ने। मैले चाहिँ स्कलरसिप पाएको थिइनँ, मेरो हल्का मार्क्सहरू अलिक कम थियो +2को, अनि स्कलरसिप पाएको थिइनँ। त्यसमाथि मेरो गभर्मेन्ट कलेज थियो, त्यसैले त्यसमा स्कलरसिप खासै हुँदैन। अझ गभर्मेन्ट कलेजभन्दा प्राइभेट कलेज अलिक सस्तो पर्छ, मलाई चाहिँ अलिकता महँगो परेको थियो। अनि युनि भन्दा नि अझ म चाहिँ कलेज रिकमेन्ड गर्छु, किन भन्दा युनिको प्राइस अलिक धेरै हुन्छ कलेजभन्दा। सो कलेज अलिक चिप पर्छ। यहाँ आउँदा फर्स्टमा कलेजमै आइन्छ। अनि त्यसपछि के गर्ने भन्दा फोर नम्बरमा होइन, फोर नम्बरमा कन्सल्टेन्ट के अरे कलेजहरू भयो। अनि फाइभ नम्बरमा अब कन्सल्टेन्सीसँग आफूले काम गर्न थाल्ने, अब डकुमेन्टहरू प्रिपेयर गर्ने। डकुमेन्टहरू के के प्रिपेयर गर्ने भन्दा सबै अब के अरे एसईको मार्कसिट, +2को ट्रान्सक्रिप्ट, आइएल्स सर्टिफिकेट सबै के अरे प्रिपेयर गर्ने अफर लेटरको लागि। सो कन्सल्टेन्सीले चाहिँ अफर लेटरको लागि अप्लाई गर्छ त्यो सबै डकुमेन्ट रेडी भएपछि। अनि अफर लेटर आउनु चाहिँ भन्न सकिँदैन कति लाग्छ। मेरो चाहिँ एक दिनमै आएको थियो, आज अप्लाई गऱ्यो भोलि आइसकेको थियो। सो मेरो साथीको चाहिँ के अरे हल्का झ्याउ भएको थियो अफर लेटरमा, त्यसैले भन्न सकिँदैन, जे पनि हुनसक्छ। अनि त्यसपछि सरी, अफर लेटरको लागि क्यारेक्टर सर्टिफिकेट पनि चाहिन्छ। क्यारेक्टर सर्टिफिकेट, 10को पनि क्यारेक्टर सर्टिफिकेट चाहिन्छ, 12को पनि क्यारेक्टर सर्टिफिकेट चाहिन्छ। सो अफर लेटरको लागि डकुमेन्टेसन प्रिपेयर गर्ने कुरा सक्यो। अब त्यसपछि 6 नम्बरमा आउँछ अफर लेटर अप्लाई गर्ने। कन्सल्टेन्सीले अफर लेटर अप्लाई गर्छ, अफर लेटर आउँछ। आएपछि त्यसपछि के गर्ने भन्दा अब डकुमेन्टहरू प्रिपेयर गर्न थाल्ने। अब चाहिँ अलिकता झ्याउ काम हो, किनभने अब चाहिँ धेरै खालको डकुमेन्टहरू प्रिपेयर गर्नुपर्छ। त्यो डकुमेन्टहरू के के हो भन्दा चाहिँ एड्रेस भेरिफिकेसन गर्नुपर्छ। आफ्नो नगरपालिका वडा नम्बरमा गएर एड्रेस भेरिफिकेसन अनि रिलेसनसिप भेरिफिकेसन। रिलेसनसिप अब तपाईँलाई को कोले स्पोन्सर गर्दैछ, जस्तै तपाईँको mom, dad, grandfather, grandmother, brother, sister जो पनि राख्न मिल्छ, आफन्त, आफन्त आफ्नै। अनि त्यो भेरिफिकेसन गर्ने, को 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 राख्ने हो, को कोले तपाईँलाई स्पोन्सर गर्छ, उनीहरूको भेरिफिकेसन गर्नुपर्छ, त्यो गर्ने। अनि त्यसपछि के आउँछ भन्दा इन्कम भेरिफिकेसन। अब को कोले को कोले स्पोन्सर गर्छ, उनीहरूको इन्कम पनि देखाउनुपर्छ, भेरिफाई गर्नुपर्छ। सो 1 इयरको अराउन्ड 20 लाख हुनुपर्छ। टोटल सबैजनाको इन्कम गरेर 20 लाख हुनुपर्छ मिनिमम। अनि त्यसपछि ब्यालेन्स सर्टिफिकेट देखाउनुपर्छ, ब्याङ्कको ब्यालेन्स, ब्याङ्क ब्यालेन्स मिनिमम भन्दा नि अराउन्ड 35 टु 40 भएको राम्रो हो। मैले 40, 45 कति देखाएको मलाई याद छैन, जे होस् 35 टु 40 भएको राम्रो हो। अनि प्रपर्टी भ्यालुएसन, प्रपर्टी पनि त्यही जस्तै रिलेसनसिप भेरिफिकेसनमा अब जो जो राखेको हुन्छ, उनीहरू सबैको प्रपर्टीहरू काउन्ट हुन्छ। सो प्रपर्टी अराउन्ड 2 करोड, मिनिमम 2 करोड जति देखाउनुपर्छ, आफूलाई सजिलो हुन्छ। अनि ट्याक्स क्लियरेन्स भेरिफिकेसन पनि चाहिन्छ। ट्याक्स क्लियरेन्स भेरिफिकेसन पनि सबै यो वडाबाटै गरिन्छ। यो म्याक्सिमम् कामहरू चाहिँ वडा र नगरपालिकाबाट गर्ने हो। सो त्यसपछि एनओसी पनि बनाउनुपर्छ। एनओसीको लागि चाहिँ के हुन्छ भन्दाखेरि कन्सल्टेन्सीले एनओसीको वेबसाइटमा गएर अकाउन्ट बनाइदिन्छ। अकाउन्ट बनाएपछि चाहिँ उनीहरूले के के डकुमेन्टहरू चाहिन्छ एनओसीको लागि, सबै वेबसाइटमा अपलोड गरिदिन्छ। ट्रान्सक्रिप्टहरू, मार्कसिटहरू, आइएल्सको के के चाहिन्छ सबै अपलोड गरिदिन्छ। मलाई चाहिँ के अरे अकाउन्ट बनाऊ भनेर भनेको थियो, अनि मैले अकाउन्ट बनाएर दिएको थिएँ। अनि त्यसपछि उनीहरूले अपलोड गरेको थियो। मेरो साथीको चाहिँ उनीहरूले नै अकाउन्ट बनाएर अपलोड गरेको थियो के अरे, त्यो चाहिँ मलाई राम्रोसँग थाहा भएन। अनि सो त्यसपछि चाहिँ 7 नम्बरमा डकुमेन्टहरू प्रिपेरेसन सक्यो। त्यसपछि 8 नम्बरमा चाहिँ कलेजलाई फी पठाउने। फी दुई थरी गरेर पठाउनु मिल्छ, कि त एउटा सेमेस्टरको कि त एक वर्षको। एक वर्षको पठायो भने यहाँ आएर सजिलो हुन्छ एक सेमेस्टरको भन्दा। अनि तर एक सेमेस्टर पठायो भने उता सस्तो पर्छ अनि एक्सपेन्सेस कम हुन्छ स्टार्टिङको लागि। तर म चाहिँ 1 इयरको के अरे फी पे गर्न रिकमेन्ड गर्छु, अनि किनभने त्यसमा भिजा लाग्ने चान्स पनि अलिकति हाई हुन्छ। तर मेरो पालोमा चाहिँ के भएको थियो भन्दा कोभिडले गर्दा बन्द भएकोले 1 इयरको फुल फी एकैचोटि के अरे तिरेर यता पैसा अड्काइराख्नुभन्दा त्यति बेला चाहिँ $3,000 तिरे पुग्ने आएको थियो सिओई मगाउनलाई चाहिँ। सिओई मगाउन चाहिँ हामीले कलेजमा पैसा पठाउनुपर्छ। सिओई भने कन्फर्मेसन अफ इनरोलमेन्ट भयो। अनि कलेजले कन्फर्मेसन, इनरोलमेन्ट कन्फर्म गर्नलाई फी माग्छ। सो फी चाहिँ पठाइराख्नुपर्छ। मेरो पालोमा चाहिँ मैले 3,000 मात्र पठाएको थिएँ फर्स्टमा, अनि त्यसपछि बाँकी चाहिँ भिसा आएपछि पठाएको थिएँ। अनि त्यसपछि कलेजलाई फी सेन्ड गरिन्छ। फी सेन्ड गरेपछि एनओसी चाहिने पनि फी सेन्ड गर्नलाई हो। सो फी सेन्ड गरेपछि आफ्नो सिओईको लागि कुर्ने। अब कति टाइम लाग्छ त्यो डिपेन्ड्स, अब कति टाइम लाग्छ लाग्छ। मेरो नि अलिक टाइमै लागेको थियो। So wait a minute. सिओईको लागि लगभग ब्याङ्कबाट यता अस्ट्रेलिया कलेजले पैसा पाउन 5 बिजनेस डेज भन्छ, 3 टु 5 बिजनेस डेज। अनि त्यसपछि एक दुई हप्ताभित्रमा सिओई आउँछ। सो सिओई आएपछि भिजा लज गर्ने। भिजा लज कन्सल्टेन्सीले भिजा लज गर्छ। भिजा लज गरेपछि मेडिकल र बायोमेट्रिकको लागि डेट बुक गर्छ। अनि OHSC, Overseas Student Health Care भन्ने हुन्छ, इन्सुरेन्स टाइपको इन्सुरेन्सै हो। सो त्यो पनि कन्सल्टेन्सीले गरिदिन्छ। यता त्यो चाहिँ OHSC चाहिँ अस्ट्रेलियाको कम्पनीबाट गर्नुपर्छ, इन्सुरेन्स कम्पनीबाट। सो त्यो चाहिँ कन्सल्टेन्सीले गरिदिन्छ। त्यो यसको चाहिँ पैसा फर्स्टमा तिर्नु पर्दैन, यसको चाहिँ भिजा आएपछि तिर्ने हो इन्सुरेन्सको पैसा पनि। अनि त्यसपछि अनि मेडिकल बायोमेट्रिक हुन्छ। मेडिकलको लागि मैले नर्भिकबाट मेडिकल गरेको थिएँ। मेडिकलको लागि अराउन्ड खै कति लागेको थियो, मलाई राम्रो याद भएन। म यो भिजा प्रोसेसिङ एक्सपेन्सेसको चाहिँ छुट्टै भिडियो बनाउँछु, किनभने मलाई कस्ट त्यति राम्रोसँग याद छैन। कस्टको लागि अर्को भिडियो प्रिपेयर गरेर बनाउनु पर्छ। सो त्यसो अनि मेडिकलको लागि हस्पिटलमै गएर पैसा तिर्ने हो। बायोमेट्रिकको लागि चाहिँ ब्याङ्क गएर ड्राफ्ट बनाउनु पर्छ, किनभने बायोमेट्रिक गर्ने ठाउँमा चाहिँ तिनीहरूले क्यास लिँदैन, हामीले ड्राफ्टै बनाउनु पर्छ। अनि ब्याङ्क गएर ड्राफ्ट बनाउनु, त्यो नि खासै लामो काम त होइन। अनि ब्याङ्क गएर ड्राफ्ट बनायो, त्यसपछि सक्यो। अनि सबै सक्यो, मेडिकल दिने, बायोमेट्रिक दिने, भिजाको लागि कुर्ने। कसै कसैको भिजा एक दिनमा आउँछ, कसै कसैको 2 दिनमा आउँछ, कसै कसैको 3 दिनमा आउँछ, कसैको एक हप्तामा आउँछ। मेरो चाहिँ भिजा आउन अलिकति टाइम लागेको थियो, 1 मन्थ लागेको थियो, किन हो मलाई थाहा छैन। सो त्यो त्यस्तै हो, अब त्यो भन्न सकिँदैन, डिपेन्ड्स अब के हो के हो। सो त्यस्तै त्यति हो। I think मैले हजुरहरूले बुझ्ने गरी एक्सप्लेन गरेँ होला। अनि त्यही हो, अरू त के छ। सर एकचोटि भनिदिन्छु है म। फर्स्टमा +2 क्लियर भयो, सेकेन्डमा आइएल्स गर्ने, थर्डमा कन्सल्टेन्सी खोज्ने, फोर्थमा युनिभर्सिटी कलेजहरू रिसर्च गर्ने कुन राम्रो आफूलाई, फिफ्थमा डकुमेन्टेसन प्रिपेयर गर्ने अफर लेटरको लागि, सिक्स्थमा अफर लेटर अप्लाई गरेर अफर लेटर कुर्ने, सेभेन्थमा अफर लेटर आएपछि डकुमेन्टहरू प्रिपेयर गर्ने सिओईको लागि, त्यसमा NOC, address verification, relationship verification, income verification, balance certificate, property valuation, tax clearance verification आउँछ। अनि त्यसपछि 8 नम्बरमा कलेजलाई युनिलाई फी पठाउने, 9मा सिओई अप्लाई हुन्छ, के अरे फी कलेजले पाएपछि सिओई अप्लाई हुन्छ, त्यसपछि सिओईको लागि कुर्ने, अनि 10मा भिजा लज गर्ने, 11मा मेडिकल गर्ने, 12मा बायोमेट्रिक गर्ने, त्यसपछि भिजा कुर्ने। त्यति हो। I think मैले तपाईँहरूलाई बुझाएँ होला। सो आजको भिडियोलाई चाहिँ त्यति नै राखौँ। अनि नेक्स्ट भिडियोमा चाहिँ म भिजा प्रोसेसिङ एक्सपेन्सेसको बारेमा बनाउन सक्छु। I will try to make about that. नत्र अब जे होस्, इन्टरनेसनल स्टुडेन्टहरूलाई अस्ट्रेलिया आउनलाई के गर्नुपर्छ, त्यस्तै अस्ट्रेलियामा के गर्ने, त्यस्तै त्यस्तै टाइपकै भिडियोहरू हुन्छ। अब चाहिँ भ्लग पनि अलिअलि आइरहेको छ। भ्लग चाहिँ त्यति खासै त हुँदैन, किनभने अहिले त्यति ऊ छैन भ्लगको लागि, कहीँ गइरहेको पनि छैन। सो अब कहीँ गयो भने, केही गऱ्यो भने भ्लग त आइहाल्छ, नत्र नर्मली यस्तो इन्फर्मेसन भिडियो नै हुन्छ। So that's all for this video. See you guys in the next one. Please don't forget to like, share and subscribe to this video and follow me on my Instagram. अनि तपाईँहरूलाई केही क्वेसन छ भने तपाईँले कमेन्टमा नि क्वेसन सोध्न सक्नुहुन्छ। अनि मलाई इन्स्टाग्राममा फलो गरेर इन्स्टाग्राममा नि मेसेज गर्न सक्नुहुन्छ। इन्स्टाग्राममा नि मलाई अलिअलि मेसेज, धेरै त होइन, अलिअलि मेसेजहरू आइरहेछ। सो मैले इन्स्टाग्राममा नि मजाले रिप्लाई गरिरहेको छु। अनि अरू केहीको बारेमा भिडियो चाहियो भने भन्नु, म त्यसको बारेमा भिडियो बनाउन ट्राई गर्छु। So that's all for this video, guys. See you in the next one. Bye bye.